के तपाई गोजिया पर्समा नोट बोकेर शानका साथ हिँड्नु भएको त छैन? याद गर्नुहोस्, ती हजारका नोट नक्कली पनि हुन सक्छन्। हिजो आज काठमाडौँका ठाउँ ठाउँमा नक्कली नोट पुर्याउने गिरोह सक्रिय भएको छ। सक्रिय ती गिरोहले पसल पसलमा जाने, महँगा सामान खरिद गर्ने र तिनै नक्कली नोट बुझाउने गरेका छन्। त्यति मात्र नभएर पसलहरूमा पुगेर आफूले कहीँ कतै अनलाइनबाट पैसा पठाइदिनु पर्ने, तर आफूसँग क्यास पैसा भएको र अनलाइनबाट हालिदिए आफूले क्यास दिने बताउँछन्। यदि कसैले अनलाइनबाट पैसा पठाइदिए उनीहरूले त्यसबापत तिनै नक्कली नोट भेडाएर फरार हुन्छन्। हेर्दा सक्कली जस्तै देखिने ती नोटहरू छुट्याउन व्यवसायीलाई समेत हम्मै हम्मै हुने गर्छ, तर नक्कली नोट भिडाएर हिँड्ने ती गिरोह फरार भइसकेका हुन्छन्। तर त्यो पैसा चलाउनु भयो भने तपाई प्रहरीको फन्दामा पर्न सक्ने डर हुन्छ। हो, त्यस्तै भयो करिब एक हप्ता अघि। गत फागुन 12 गते बौद्धको टुसाल स्थित लिनिङको सोरुममा एकजना व्यक्ति ग्राहक बनेर पुगे। उनले त्यहाँ 14,500 रुपियाँ पर्ने जुत्ता किने र हजार हजारका नोट निकालेर 15,000 बुझाए। व्यापारीले 500 फिर्ता दिएपछि ती ग्राहक आफ्नो बाटो लागे। ग्राहक भएको करिब एक घण्टापछि ती व्यापारीले पैसा हिसाब गर्ने बेलामा उनलाई ती नोटप्रति शंका उब्जियो। अन्य नोटभन्दा केही फरक लागेपछि उनले तत्काल प्रहरीमा फोन गरेर आफू कहाँ एकजना व्यक्तिले नक्कली नोट दिएर गएको आशंका भएको बताए। फोन आउन साथ प्रहरी वृत्त बौद्ध र जिल्ला प्रहरी परिसरको संयुक्त टोली फोन ट्र्याक गर्दै घटना भएको ठाउँतर्फ हुक्कियो। त्यहाँबाट नोट लिएर फर्किएको प्रहरीले उक्त नोट नक्कली भएको प्रमाणित गरियो र नक्कली नोट बजारमा पठाउने गिरोहको खोजी सुरु गरियो। ती गिरोहको हुलिया, मोटरसाइकल र उनीहरूको गतिविधिलाई 4 दिनसम्म रेकी गरेको प्रहरीले 16 गते राति करिब 11:30 बजे गोकर्णेश्वर नगरपालिका 8 अत्तर खेलोकबाट एकैपटक नियन्त्रणमा लियो।
पुसको 12 गते बौद्ध स्थित तुसालमा लिनिङको स्टोरमा एकजना ग्राहक त्यहाँ किनमेलको लागि आउँछ। किनमेल गर्न आउँदाखेरि त्यो जुत्ता किन्ने क्रममा 15,000 को बिल भुक्तानी गर्दाखेरि 14,500 उहाँले 15,000 छोड्नुहुन्छ, 500 रुपियाँ लिएर जानुहुन्छ। केही समय पश्चात एक घन्टा जस्तो पछाडि त्यो त्यहाँको कर्मचारी लिनिङ स्टोरको प्रहरीलाई खबर गर्नुहुन्छ कि हामीलाई एउटा ग्राहकले दिएको पैसामा शङ्का छ, यो नक्कली हुनसक्छ भनेर प्रहरीलाई इन्फर्म लाए पश्चात हामीले त्यसको फलोअप गर्छौँ। त्यो फलोअपबाट त्यो 12 गते भएको घटनामा 13, 14, 15, 16 सम्म हामीले क्रमशः त्यहाँको सीसीटीभी फुटेजहरू, अरू उनीहरूले प्रयोग गरेका मोटरसाइकल सबैको अध्ययन गरेर विश्लेषण गरेर फलोअप गर्दै जाँदाखेरि हामीले अहिलेसम्म 6 जना मानिसहरू पक्राउ गरेका छौँ।
प्रहरीले ती गिरोहका साथबाट समेत 93 थान 1000का नक्कली नोट बरामद गरेको छ।
उनीहरूबाट 93 थाङ 1000को नेपाली रुपियाँ चाहिँ नोट चाहिँ बरामद भएको छ, जुन चाहिँ नक्कली भनेर हामीले यो मुद्रा सम्बन्धी कसुरमा इन्भेस्टिगेसन गरिराखेको अवस्था हो।
नक्कली नोटसहित पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकको 2 विषय नगरपालिका 2 घर भई हाल काठमाडौँको शङ्खरापुर नगरपालिका 4 साँखु बस्ने वर्ष 32 को दाव नभु शेर्पा, सोही ठेगान भएका पासाङ शेर्पा, सिन्धुपाल्चोककै मेलम्ची नगरपालिका 3 घर भई साँखु बस्ने वर्ष 32 को प्रकाश गुरुङ, सिन्धुपाल्चोककै चौतारा साँघोजगढी नगरपालिका 10 खरबै साँखु बस्ने 42 वर्षीय रेणुका भारती, सिन्धुपाल्चोककै बलेफी गाउँपालिका 2 घर भई साँखु बस्ने 65 वर्षीय गोकर्ण थापा र शङ्खरापुर नगरपालिका 3 नबस्ने 43 वर्षीय सुखबहादुर स्याङबो रहेका छन्। प्रहरीले उनीहरूलाई मुद्रण सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाएको छ।
अहिलेसम्म त्यही सार सामानहरू किन्नको लागि एक ठाउँमा चाहिँ जुत्ता किन्ने क्रममा प्रयोग भएको छ भनेपछि अर्को एक ठाउँमा चाहिँ यो रिचार्ज कार्डहरूको निम्ति किन्नको लागि सानो पसलहरूमा प्रयोग भएको छ र त्यसको उत्पत्ति, त्यसको वितरण, त्यसको ओसार पोसारमा को संलग्न छन् भन्ने कुरामा हामी इन्भेस्टिगेसनलाई केन्द्रित गरेर राखेका छौँ।
यसरी पछिल्लो समय काठमाडौँमा नक्कली नोटहरू भित्रिएको हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान तीव्र बनाएको छ। यदि कसैलाई नोटमाथि शंका लागेमा प्रहरीलाई जानकारी गराउन समेत प्रहरीले अनुरोध गरेको छ।
नेपालको तराईतर्फबाट चाहिँ भएको देखिन्छ कतिपय अवस्थामा। कतिपय अवस्थामा यहीँ उपत्यकामा पनि फाइन प्रिन्टरहरूबाट प्रिन्ट गरेर समेत त्यस्तो नक्कली नोटहरूको चाहिँ बनाउने, वितरण गर्ने, मार्केटमा पठाउने देखेको छ। अब सबभन्दा ठुलो कुरा त व्यक्तिहरू आफै सचेत हुनु पर्यो। समग्रतामा केही सर्टेन इस्युहरूमा बाहेक नोटहरू पहिचान गर्न त्यति धेरै हो छैन। अब जुन पुरानो पुस्ता छ, पुरानो पुस्ताहरू धेरैजसो मानिसहरूले चाहिँ हामीले हातैले छामेर आँखैले देखेर पनि नेपाली नोटहरू सधैँ प्रयोगमा आएका नोटहरू नक्कली हुन् अथवा सक्कली हुन् भन्ने कुरामा त्यो भ्यू पाउनुहुन्छ। अब त्यो नयाँ जेनेरेसन, अब डिजिटलाइज, अब फोनबाट चाहिँ पेमेन्ट गर्ने जेनेरेसनहरू झुकिन सक्छ, त्यसको लागि उहाँहरू अलिकति सचेत हुनुपर्ने देख्छु।
कसरी चिन्ने नक्कली नोट? नोटमा रहेका आँखाले देख्न सकिने केही विशेषताहरूको बारेमा पहिचान गरेर नोट सक्कली हो कि नक्कली भनेर छुट्याउन सकिन्छ। जस्तै सक्कली नोटमा पानी छाप हुने गर्दछ, जसलाई उज्यालोमा राखेर हेर्दा लालीगुराँस फूल।
आकृति स्पष्ट रूपमा देखिन्छ। नक्कली नोटमा यस्तो पानी छाप स्पष्ट रूपमा देखिँदैन। सक्कली नोटमा प्रयोग भएको कागज केही खस्रो हुन्छ र प्रिन्टको गुणस्तर पनि राम्रो हुन्छ। नक्कली नोटको कागज चिप्लो हुन्छ र प्रिन्टको गुणस्तर राम्रो हुँदैन। सक्कली नोटको रङ पानीमा भिजे तापनि खुलिँदैन तथा लतपतिँदैन भने नक्कली नोट पानीमा भिज्दा रङ खुलिन्छ तथा लतपतिन्छ। यी भए सामान्य रूपमा नक्कली र सक्कली नोट चिन्ने सामान्य आधार। यदि तपाई कतै कारोबार गर्दै हुनुहुन्छ भने नोटमा सजिलै देखिने यी विषयवस्तु जाँच गरेर कारोबार गर्न सक्नुहुन्छ। सहजताको लागि, आधुनिकीकरणको लागि, प्रविधिको लागि त आजभोलि जसरी डिजिटल रूपमा पेमेन्ट गर्ने चलन छ, त्यो त क्रमिक रूपमा बढ्छ। त्यसको विकल्पहरू पनि कम हुँदै गएका छन्। अहिले त हाम्रो नेपाली समाजमा टीका लाएर दक्षिणा दिने पैसा पनि प्राप्त बाटै गर्ने सम्मको आइसकेको छ। तर मुख्य कुरा के हो भनेपछि हामी सुरक्षित कसरी हुने? आफ्नो देशको मुद्रालाई चिन्ने पनि हाम्रो कर्तव्य हो। हामी जुन देशमा बस्छौं, जुन देशमा जुन मुद्रा चलिराखेको छ, हाम्रो आफ्नो मुद्रा, त्यो मुद्राको विशेषताहरूको पहिचान गरेर चिन्ने त्यो नागरिक कर्तव्यभित्र पर्छ, त्यो चिन्नुपर्छ।